प्रश्न नम्बर 1। फाइलिङको परिचय दिनुहोस्। यसमा समावेश हुनुपर्ने मुख्य तीन पक्ष के के हुन्? उत्तर। फाइलिङको परिचय, इन्ट्रोडक्सन टु फाइलिङ। फाइलिङ भन्नाले कार्यालयमा प्राप्त हुने वा सृजना हुने सम्पूर्ण कागजपत्रहरू, जस्तै चिठीपत्र, चेक, भौचर, बीजक, करारपत्र आदिलाई व्यवस्थित तरिकाले मिलाएर फाइलमा राख्ने र ती फाइलहरूलाई सुरक्षित रूपमा भण्डारण गर्ने कार्य हो। यसको मुख्य उद्देश्य भनेको कुनै पनि बेला आवश्यक पर्दा तुरुन्तै पाउन सकिने गरी अभिलेखहरूलाई व्यवस्थित गर्नु हो। फाइलिङमा समावेश हुनुपर्ने मुख्य तीन पक्ष, three main aspects of filing। प्रभावकारी फाइलिङ प्रणालीमा निम्न तीन मुख्य पक्षहरू समावेश हुनुपर्छ। 1. व्यवस्थित क्रम, सिस्टम्याटिक अरेन्जमेन्ट। अभिलेख तथा कागजपत्रहरूलाई उपयुक्त क्रम, जस्तै वर्णानुक्रम, संख्यात्मक वा विषयगतमा वर्गीकरण गरी मिलाएर राख्ने प्रणाली हुनुपर्छ। 2. सुरक्षित भण्डारण, सेक्योर स्टोरेज। अभिलेख तथा कागजपत्रहरूको सुरक्षित भण्डारणको विधि, जस्तै उचित दराज, क्याबिनेट वा डिजिटल सर्भरमा हुनुपर्छ, जसले अभिलेखलाई क्षति हुनबाट जोगाउँछ। 3. शीघ्र उपलब्धता, क्विक रिट्रिभल। आवश्यकता परेको बेला सजिलै र तुरुन्तै अभिलेखको उपलब्धता, एक्सेस सुनिश्चित गर्नु फाइलिङ प्रणालीको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण उद्देश्य।
प्रश्न नम्बर 2। फाइल तथा कागजात मिलाएर राख्ने सन्दर्भमा फाइलिङले गर्ने चार महत्त्वपूर्ण कार्य कुन कुन हुन्? उत्तर। फाइल तथा कागजात मिलाएर राख्ने सन्दर्भमा फाइलिङले गर्ने चार महत्त्वपूर्ण कार्यहरू निम्न छन्। 1. सङ्ग्रहालय वा पुस्तकालयको कार्य। यस अन्तर्गत कार्यालयका अभिलेख तथा कागजात पत्रहरूलाई वर्गीकरण, छनौट गर्ने र उचित क्रममा मिलाएर राख्ने, व्यवस्थापन गर्ने कार्य पर्दछ। 2. प्रशासनिक कार्य। यसले कार्यालयका अभिलेख तथा कागजात पत्रहरूलाई व्यवस्थित रूपमा संरक्षण, भण्डारण गर्ने र दैनिक प्रशासनिक कार्यका लागि आवश्यकता अनुसार तत्काल उपलब्ध गराउने कार्य गर्दछ। 3. ऐतिहासिक कार्य। यसले कार्यालयका महत्त्वपूर्ण ऐतिहासिक घटनाक्रमहरू, विगतका कारोबार तथा निर्णयहरूको जानकारी दिने अभिलेखको रूपमा काम गर्दछ। 4. सूचना प्रवाह गर्ने कार्य। कार्यालयका सरोकारवालाहरू, व्यवस्थापन, कर्मचारी, सेवाग्राहीलाई आवश्यक पर्ने सही र आधिकारिक सूचनालाई तत्काल प्रवाह गर्ने कार्य गर्दछ।
प्रश्न नम्बर 3। फाइलिङको आवश्यकताबारे चर्चा गर्नुहोस्। उत्तर। कुनै पनि कार्यालयको कुशल सञ्चालन र व्यवस्थापनका लागि फाइलिङको आवश्यकता निम्न कारणहरूले गर्दा रहेको हुन्छ। 1. अभिलेखको सुरक्षा। कागजपत्रहरूको सुरक्षा गर्न, हराउन, च्यातिन, बिग्रिन वा चोरी हुनबाट जोगाउन। 2. शीघ्र उपलब्धता। अभिलेख तथा पत्रहरू तुरन्तै पत्ता लगाउन र आवश्यक परेको बेला प्रयोग गर्न, कार्यदक्षतामा वृद्धि। 3. नीति र योजना निर्माणको आधार। विगतका तथ्याङ्कहरूलाई विश्लेषण गरी कार्यालयको नीति तथा योजना तयार गर्ने आधार लिन। 4. वैधानिक तथा कानूनी आवश्यकता। भविष्यमा प्रमाण पुर्याउन र कानूनी मान्यता तथा सरकारी नियमहरूको पालना गर्न। 5. सन्दर्भको स्रोत। भविष्यमा सन्दर्भ, रेफरेन्सका रूपमा प्रयोग गर्न र पुराना कुरा, विगतका निर्णय, घटनाक्रम स्मरण गराउन। 6. कार्यदक्षतामा वृद्धि। कार्य व्यवस्थित र छिटो छरितो भई कार्यालयको समग्र कार्यदक्षता वृद्धि गर्न। 7. जवाफदेहिता। कुन काम कहिले, कसले र कसरी गरेको हो भन्ने कुराको लिखित प्रमाण राखी जवाफदेहिता सुनिश्चित गर्न।
प्रश्न नम्बर 4। खोपे र पोके फाइलिङका बारेमा संक्षेपमा लेख्नुहोस्। उत्तर क। खोपे फाइलिङ, पिजन होल फाइलिङ। परिचय। यस विधिलाई डकेट फाइलिङ पनि भनिन्छ। संरचना। यसमा भित्ताका खोपा जस्ता विभिन्न खण्डहरू वा थुप्रै खण्डहरू भएको दराज वा र्याक बनाइएको हुन्छ। प्रक्रिया। व्यक्ति, विषय वा क्रम अनुसार प्राप्त कागजातहरूलाई त्यस्ता प्रत्येक खण्डमा छुट्याएर राखिन्छ। उदाहरण, हुलाक सेवाको पोस्ट बक्स, ब्याङ्कको लकर, विद्यालयको शिक्षकका लागि छुट्याइएको व्यक्तिगत खण्डयुक्त दराज आदि। ख। पोके फाइलिङ, बन्डल अथवा ब्यागेज फाइलिङ। परिचय।
यो निश्चित अवधि र विषयसँग सम्बन्धित सबै कागजातहरूलाई कुनै कपडा वा बोरामा पोको पारेर राख्ने विधि हो। प्रक्रिया: यस्ता पोकाका बाहिर कुन अवधिका के कस्ता कागजात राखिएको छ भनेर लेखिन्छ र कुनै निश्चित स्थानमा भण्डारण गरिन्छ। उपयोगिता: यो विधि थोरै स्थान भएमा वा पछि प्रयोगमा आउने अत्यन्तै कम सम्भावना भएको अवस्थामा कागज राख्न सहज हुन्छ। यस विधिमा राखिएका कागजातहरू सहजै र तुरुन्तै प्राप्त हुन भने सक्दैनन्। यी दुवै विधिहरू परम्परागत फाइलिङ प्रणाली अन्तर्गत पर्दछन्।
प्रश्न नम्बर 5। विद्युतीय फाइलिङको परिचय दिनुहोस्। उत्तर: विद्युतीय फाइलिङ, इलेक्ट्रोनिक फाइलिङ भन्नाले कागजपत्रहरूलाई स्क्यान गरेर विद्युतीय स्वरूप, डिजिटल फर्म्याटमा लैजाने, विषयअनुसार मिलाउने र कम्प्युटर प्रविधिमा भण्डारण गर्ने प्रक्रिया हो। यसको मुख्य उद्देश्य डिजिटल अभिलेखहरूलाई खोज्न र उपयोग गर्न सहज बनाउनु हो। यसमा कम्प्युटरबाटै तयार भएका फाइलहरू, जस्तै वर्ड, एक्सेल, पीडीएफलाई समेत व्यवस्थित तरिकाले मिलाउने कार्य समावेश हुन्छ। यसका लागि विभिन्न प्रकारका सफ्टवेयर तथा भण्डारणका हार्डवेयर, जस्तै सर्भर, क्लाउडहरूको प्रयोग गरिन्छ। विद्युतीय फाइलहरू सहजै एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गर्न तथा रिमोट एक्सेस मार्फत पहुँच प्राप्त गर्न सकिने भएकाले यसको प्रयोग द्रुत गतिमा बढ्दै गएको छ।
प्रश्न नम्बर 6। वर्णानुक्रम र सङ्ख्यात्मक फाइलिङ तरिकाका दुई दुईवटा फाइदा र बेफाइदा लेख्नुहोस्। उत्तर: क। वर्णानुक्रम फाइलिङ, अल्फाबेटिकल फाइलिङ। फाइलहरूलाई नेपाली, अङ्ग्रेजी वा कुनै भाषाको वर्णमालाको अक्षरअनुसार मिलाएर राख्ने विधि। फाइदाहरू: क। यो विधि बुझ्न सरल छ र यसका लागि विशेष तालिम आवश्यक पर्दैन। ख। यसमा अनुक्रमणिका तयार गर्नु पर्दैन, जसले गर्दा समय र लागत बचत हुन्छ। बेफाइदाहरू: क। क्रम मिलाउन कठिनाई हुन्छ, विशेष गरी नाम दोहोरिएमा वा जटिल नामहरू भएमा। ख। फाइलहरू गोप्य नरहने हुन्छ, किनकि फाइलको खोलमा केवल सङ्ख्या मात्र उल्लेख गरिएको हुन्छ। ख। सङ्ख्यात्मक फाइलिङ, न्युमेरिकल फाइलिङ। फाइलमा नाम नलेखी 1, 2, 3, 4 आदि सङ्ख्या लेखी फाइल क्रम मिलाउने तरिका। फाइदाहरू: क। फाइलहरू गोप्य रूपमा रहन्छन्, किनकि फाइलको खोलमा केवल सङ्ख्या मात्र उल्लेख गरिएको हुन्छ। ख। क्रम मिलाउन सजिलो हुन्छ, क्रम सङ्ख्याको आधारमा सजिलै मिलाउन सकिन्छ। बेफाइदाहरू: क। यो विधि बढी खर्चिलो छ, किनकि छुट्टै अनुक्रमणिका फाइल राख्नुपर्छ। ख। यो विधि बुझ्न कठिन छ र कागजात खोज्नुपर्दा पहिले सूचकाङ्क, इन्डेक्स हेर्नुपर्ने हुँदा समय बढी लाग्ने गर्छ।
प्रश्न नम्बर 7। भौगोलिक फाइलिङ के कस्ता आधारमा गर्न सकिन्छ? उदाहरणसहित प्रष्ट पार्नुहोस्। उत्तर: भौगोलिक फाइलिङ भन्नाले भौगोलिक क्षेत्र वा स्थानको नामलाई आधार मानेर कार्यालयका कागजातहरू, ग्राहकहरू वा कारोबारसँग सम्बन्धित फाइलहरूलाई व्यवस्थित गर्ने विधिलाई बुझिन्छ। यो फाइलिङ निम्न मुख्य भौगोलिक आधारमा गर्न सकिन्छ। क्रम सङ्ख्या, भौगोलिक आधार। उदाहरण, कहाँ प्रयोग हुन्छ? 1। क्षेत्रीय वा राज्यगत आधार। प्रदेश, जस्तै प्रदेश नम्बर 1, 2, गण्डकी आदि वा देशको नाम, जस्तै निर्यात आयात गर्ने कम्पनीहरूले देशको नामको आधारमा फाइल राख्ने। 2। जिल्लागत आधार। जिल्लाको नाम, जस्तै काठमाडौँ, चितवन, मोरङ आदि। ठूला सरकारी वा गैर सरकारी संस्था जसको कार्यक्षेत्र जिल्ला स्तरसम्म फैलिएको छ। 3। स्थानीय तहको आधार। महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका वा गाउँपालिकाको नामको आधारमा, जस्तै स्थानीय निकायका अभिलेखहरू। 4। वडागत आधार। वडा नम्बर, टोल वा गाउँको नामको आधारमा, जस्तै कुनै ब्याङ्क, सहकारी वा वितरण सञ्जालले आफ्ना ग्राहकहरूलाई वडा नम्बरको आधारमा फाइलिङ गर्नु। उदाहरण, एक बीमा कम्पनी, इन्सुरेन्स कम्पनीले देशभरका ग्राहकहरूलाई सेवा दिन्छ।
त्यस कम्पनीले आफ्नो ग्राहक अभिलेखलाई भौगोलिक फाइलिङको आधारमा व्यवस्थित गर्न सक्छ। मुख्य फाइल क्याबिनेट, प्रदेशको नाम, जस्तै बागमती प्रदेश। भित्री फोल्डर, जिल्लाको नाम, जस्तै ललितपुर। उपफोल्डर, महानगरपालिकाको नाम, जस्तै ललितपुर महानगरपालिका। व्यक्तिगत फाइल, वडा नम्बर वा ग्राहक रहेको टोलको आधारमा। यसले गर्दा कुनै निश्चित भौगोलिक क्षेत्रको जानकारी तुरुन्तै पत्ता लगाउन सकिन्छ।
प्रश्न नम्बर 8। मितिक्रम फाइलिङ भनेको के हो? कस्ता अभिलेख फाइल गर्न यो विधि उपयुक्त हुन्छ? उत्तर। मितिक्रम फाइलिङको परिचय। Introduction to chronological फाइलिङ। परिभाषा। समय तथा मिति अनुसार प्राप्त भएका वा सृजना भएका कागजपत्रहरूलाई व्यवस्थित रूपमा मिलाएर राख्ने पद्धतिलाई मितिक्रम, क्रोनोलोजिकल वा कालक्रमिक, डेट वाइज फाइलिङ भनिन्छ। प्रक्रिया। यस पद्धति अनुसार सबैभन्दा पहिला आएका कागजपत्रहरूलाई पहिला तल र त्यसपछि प्राप्त भएका कागजातहरूलाई क्रमशः एकमाथि अर्को गरेर माथि मिलाएर राखिन्छ। कस्ता अभिलेख फाइल गर्न यो विधि उपयुक्त हुन्छ? मितिक्रम फाइलिङ विधि निम्न प्रकृतिका अभिलेखहरूलाई व्यवस्थित गर्नका लागि उपयुक्त मानिन्छ। 1। वित्तीय अभिलेखहरू, भौचर, रसिद, रिसिप्ट्स, बिल, इन्भोइसेस र अन्य दैनिक लेखा अभिलेखहरू। यी कागजातहरू प्राय मितिको आधारमा रुजु वा लेखा परीक्षण गरिन्छ। 2। दैनिक अभिलेखहरू, दैनिक जर्नलहरू, डायरीहरू र पत्रिकाहरू, सूचनाहरू। 3। पत्राचारहरू, चिठीपत्र, करेस्पोन्डेन्स, जुन निश्चित अवधिको सिलसिला मिलाउनु आवश्यक हुन्छ। 4। सञ्चार साधनहरू, कार्यालयमा आएका विभिन्न पत्र-पत्रिका, मासिक तथा वार्षिक प्रतिवेदनहरू। यो विधि ती कागजातहरूका लागि उपयुक्त हुन्छ जसको ऐतिहासिक वा विकासक्रम जान्न आवश्यक हुन्छ।
प्रश्न नम्बर 9। अनुक्रमणिका तयार गर्नुको उद्देश्यहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्। उत्तर। अनुक्रमणिका तयार गर्नुको मुख्य उद्देश्य फाइलिङ गरिएका विभिन्न कागजपत्र र त्यससँग सम्बन्धित सूचना तुरुन्तै प्राप्त गर्न सहयोग पुर्याउनु हो। यसका अन्य उद्देश्यहरू निम्नानुसार छन्। 1। शीघ्र सूचना प्राप्ति। फाइलिङ व्यवस्थालाई सरलीकरण तथा वैज्ञानिकीकरण गरी कागजपत्रहरूलाई सजिलै र तुरुन्तै पत्ता लगाउन, क्विक रिट्रिभल, सहयोग गर्नु। 2। प्रणालीको प्रभावकारिता। कार्यालयको फाइलिङ व्यवस्थालाई प्रभावकारी बनाउनु र कागजातहरूको व्यवस्थापनमा एकरूपता ल्याउनु। 3। गोपनीयता कायम। विशेष गरी संख्यात्मक फाइलिङमा कार्यालयको आन्तरिक व्यवस्था तथा सूचनालाई गोप्य राख्नु, किनकि बाहिर फाइलको नाम उल्लेख हुँदैन। 4। कार्य व्यवस्थितीकरण। कार्यालयको कार्यप्रक्रिया तथा समयलाई व्यवस्थित गर्नु र खोजीमा लाग्ने समय घटाउनु। 5। कार्यदक्षतामा वृद्धि। कामदार तथा कर्मचारीहरूको कार्यदक्षता, इफिसियन्सीमा वृद्धि गर्नु। 6। मितव्ययिता। कम लागत, समय र परिश्रममा कार्य सम्पादन गर्न सहयोग गर्नु। 7। सन्दर्भ स्थापित। उस्तै सन्दर्भका वा फरक फरक स्थानमा रहेका विषयहरूमा अन्तर्सम्बन्ध, क्रस रेफरेन्स स्थापित गर्न सघाउनु। 8। अभिलेखको स्थान पहिचान। फाइल वा कागजातको भण्डारण स्थान, लोकेसनको सही संकेत गर्नु।
प्रश्न नम्बर 10। असल फाइलिङ प्रणालीका गुण वा विशेषता संक्षेपमा उल्लेख गर्नुहोस्। उत्तर। एउटा असल फाइलिङ प्रणालीमा निम्न मुख्य गुण तथा विशेषताहरू हुनु आवश्यक छ। 1। सरलता, सिम्प्लिसिटी। फाइलिङ व्यवस्था सञ्चालन गर्न, बुझ्न र प्रयोग गर्न सरल हुनुपर्दछ। मितव्ययिता, इकोनोमी। फाइलिङ गर्न र सञ्चालन गर्न कम लागत र साधन लाग्ने तथा कार्यालयको क्षमता अनुसारको हुनुपर्दछ। लचिलोपना, फ्लेक्सिबिलिटी। आवश्यकता र औचित्यका आधारमा फाइल वा कागजात थपघट गर्न वा मिलाउन सकिने लचिलोपन हुनुपर्छ। कम स्थान ओगट्ने, कम्प्याक्टनेस। फाइलिङ व्यवस्थाले कमभन्दा कम स्थान ओगटेको हुनुपर्दछ र अनावश्यक कागजात व्यवस्थापन गर्नुपर्दछ। पहुँच, एक्सेसिबिलिटी।
फाइलका प्रयोगकर्ता कर्मचारीहरूले सजिलैसँग फाइल खोज्न र प्राप्त गर्न सक्नुपर्दछ। निश्चितता, सर्टेन्टी। खोजिएको समयमा तुरन्तै प्राप्त गर्न सकिने निश्चित विधि र प्रक्रिया, जस्तै कुन कागज कहाँ छ भन्ने सुनिश्चितता अवलम्बन गर्नुपर्दछ। उपयोगी, युजफुल, सेलेक्टिभ। फाइलिङ गर्दा महत्त्वपूर्ण र उपयोगी कागजपत्रहरू मात्र फाइलिङ गर्नुपर्छ, अर्थात् अनावश्यक कागजात छुट्याउनुपर्छ। परिवर्तन वा प्रतिस्थापनको गुण, प्रोभिजन फर रिप्लेसमेन्ट। प्रयोजन सकिएका कागजातहरू हटाउने र अद्यावधिक नयाँ कागजपत्र सहजै राख्न सकिने गरी व्यवस्थापन हुनुपर्छ।
प्रश्न नम्बर 11। परम्परागत फाइलिङका विधिहरू व्याख्या गर्नुहोस्। उत्तर: परम्परागत अर्थात् ट्रेडिसनल फाइलिङका विधिहरू निम्न प्रकार छन्। 1। तार फाइलिङ, वायर फाइलिङ। परिचय। यो कागजपत्रलाई तीखो चुच्चो भएको तार वा काँटीमा उनेर फाइल गर्ने सबैभन्दा प्राथमिक र सरल विधि हो। सञ्चालन: तारलाई भित्तामा झुन्ड्याउने वा टेबुलमा स्ट्यान्ड बनाएर राखिएको हुन्छ। कागजातहरू मितिको क्रमअनुसार क्रमशः उन्दै राखिन्छन्। उपयोग: ब्याङ्क, खुद्रा पसल, अस्पताल आदिमा साना तथा दैनिक भौचरहरू राख्न यो विधि प्रचलनमा छ। 2। खोपे फाइलिङ, पिजन होल फाइलिङ। यसलाई डकेट फाइलिङ पनि भनिन्छ। संरचना: यसका लागि भित्तामा खोपा जस्ता विभिन्न खण्डहरू वा थुप्रै खण्डहरू भएको दराज वा र्‍याक बनाइएको हुन्छ। प्रक्रिया: कुनै व्यक्ति, विषय वा क्रमअनुसार त्यस्ता खण्डमा प्राप्त कागजातहरू छुट्याएर राखिन्छ। उदाहरण: हुलाक सेवाको पोस्ट बक्स, ब्याङ्कको लकर वा विद्यालयका शिक्षकका लागि छुट्याइएको व्यक्तिगत खण्डयुक्त दराज। 3। पोके फाइलिङ, बन्डल वा ब्यागेज फाइलिङ। परिचय। यो निश्चित अवधि र विषयसँग सम्बन्धित सबै कागजातलाई कुनै कपडा वा बोरामा पोको पारेर राख्ने विधि हो। प्रक्रिया: यस्ता पोकाका बाहिर कुन अवधिका के कस्ता कागजात राखिएको छ भनेर लेखिन्छ र कुनै निश्चित स्थानमा भण्डारण गरिन्छ। उपयोग: यसले कम स्थान ओगट्छ र पछि प्रयोगमा आउने अत्यन्तै कम सम्भावना भएको अवस्थामा अभिलेख राख्न उपयुक्त हुन्छ। 4। मिसिल फाइलिङ, कार्डबोर्ड फाइलिङ वा डकेट फाइलिङ। परिचय। कुनै विषयसँग सम्बन्धित काम कारवाहीको सुरुवातदेखि अन्त्यसम्मका सम्पूर्ण कागजपत्रहरू राखिएको फाइललाई मिसिल भनिन्छ र यसरी फाइलहरू मिलाएर राख्ने विधिलाई मिसिल फाइलिङ भनिन्छ। उपयोग: नेपालका अदालत, मालपोत कार्यालय तथा प्रशासनिक कारवाही हुने निकायमा यो विधि व्यापक प्रचलनमा छ। 5। बाकस फाइलिङ। यो काठ, धातु वा बाक्लो कागजको बाकस वा बक्समा कागजपत्र राख्ने विधि हो। प्रक्रिया: बाकस नभरुन्जेल कागजपत्रहरू एकमाथि अर्को क्रममा राखिन्छ। यसमा अघिल्लो मितिका कागजातलाई तल र पछिल्लो मितिकालाई माथि गरी मिलाएर राखिन्छ। उपयोग: थोरै कागजपत्र हुने कार्यालयमा वा अल्पकालीन भण्डारणका लागि यो प्रणालीबाट काम लिन सकिन्छ।
प्रश्न नम्बर 12। खुला दराज वा र्‍याक फाइलिङ भनेको के हो? यसका प्रकार चर्चा गर्नुहोस्। उत्तर। परिचय। खुला दराज वा rack filing, open shelf or rack filing। खुला दराज वा र्‍याक फाइलिङ भन्नाले दराज, र्‍याक, घर्रा, बाकस आदिमा फाइलहरू सहजै पहुँच हुने गरी व्यवस्थित रूपमा राख्ने कार्यलाई बुझिन्छ। यो प्रणाली पुस्तकालयमा पुस्तकहरू मिलाएर राखे जस्तै हो। फाइलहरूमा सहजै पहुँच हुने, कुन फाइल कहाँ छ भनेर देखिने र चाहेको फाइल सहजै प्राप्त हुने भएकाले यसलाई खुला फाइलिङ भनिएको हो। प्रकारहरू, types of open shelf or rack filing। यसका निम्नलिखित चार प्रकारहरू प्रचलनमा रहेका छन्। 1। धरातल वा समतल फाइलिङ, horizontal or flat filing। विधि: कागजात पत्रहरू राखिएका फाइलहरूलाई एकमाथि अर्को खप्ट्याएर तेर्सो रूपमा राख्ने तरिका। प्रक्रिया: फाइलमा क्लिप वा फित्ताले बाँधेर कागजातलाई मिति क्रममा एकमाथि अर्को गरी राखिन्छ। पहिलेको फाइल तल, पछिको फाइल माथि। उपयोगिता: थोरै वा सानो कारोबार गर्ने कार्यालय वा इकाइलाई यो उपयुक्त हुन्छ। 2। ठाडो फाइलिङ पद्धति, भर्टिकल फाइलिङ। विधि: दराज वा घर्रामा फाइलहरूलाई ठाडो पारेर भर्टिकल्ली एक अर्कामा अडेस लगाएर राख्ने पद्धति। विशेषता: यस विधिमा कुनै पनि कागजात वा फाइल थिचिने डर हुँदैन र धेरै कागजात हुने ठूला कार्यालयमा समेत छिटो छिटो कागजपत्र पत्ता लगाउन सकिन्छ। यसैले यसलाई आधुनिक र वैज्ञानिक विधि भनिन्छ। 3। झुन्डिएको फाइलिङ पद्धति, सस्पेन्सन फाइलिङ विधि। यो ठाडो फाइलिङ विधिमा केही परिमार्जन गरी गरिन्छ। फाइल राखिने दराज वा क्याबिनेटमा धातुको रडहरू प्रयोग गरिन्छ र फाइलहरूलाई रडमा झुन्ड्याएर अघिपछि सर्ने गरी राखिन्छ। उद्देश्य: फाइल खोज्न र निकाल्न सहज होस् भन्ने यसको मुख्य उद्देश्य हो। 4। छड्के फाइलिङ पद्धति, ल्याटरल फाइलिङ विधि। यो झुन्डिएको फाइलिङ विधिको सुधारिएको विधि हो। यसमा फाइल राख्नका लागि ठूला ठूला खाम वा खुला बक्स बनाइएको हुन्छ र त्यसमा फाइलहरूलाई छड्के रूपमा अडिने गरी क्रम मिलाएर राखिन्छ। विशेषता: यसमा फाइललाई बाँधिरहनु पर्ने अवस्था हुँदैन र सहज रूपमा प्राप्त गर्न सकिन्छ।
प्रश्न नम्बर 13। विषयात्मक फाइलिङको परिचय दिँदै यसका फाइदा र बेफाइदाहरू लेख्नुहोस्। उत्तर: विषयात्मक फाइलिङको परिचय, इन्ट्रोडक्सन टु सब्जेक्टिभ फाइलिङ। परिभाषा: कार्यालयमा प्राप्त भएका वा सिर्जना भएका विभिन्न कागजपत्रहरूलाई विषय छुट्याई क्रम मिलाएर फाइल गर्ने तरिकालाई विषयात्मक फाइलिङ भनिन्छ। प्रक्रिया: यसमा एउटा फाइलमा एउटा विषयसँग सम्बन्धित सम्पूर्ण कागजात राखिन्छ। ती मुख्य विषयहरूलाई आवश्यकता अनुसार सासाना उपविषयहरूमा विभाजन गरेर पनि फाइल खडा गर्न सकिन्छ। उदाहरण: फर्निचर एउटा मुख्य विषयको फाइल भए त्यसलाई मेच, टेबल, दराज आदिका छुट्टा छुट्टै उपविषय फाइलमा विभाजन गर्न सकिन्छ। फाइदाहरू, एडभान्टेजेस। 1। उपयोगिता र पूर्णता। विषयको आधारमा फाइल मिलाउँदा बढी उपयोगी हुन्छ र एउटा विषयसँग सम्बन्धित सम्पूर्ण कागजात एउटै फाइलमा पाइन्छ। 2। सरलता र छिटो खोजी। यो विधि बुझ्न र प्रयोग गर्न सजिलो छ र फाइलिङ प्रणालीको स्पष्टताका कारण फाइलहरू छिट्टै भेट्न सकिन्छ। 3। लचिलोपन, फ्लेक्सिबिलिटी। विषय वा उपविषयको आवश्यकता अनुसार नयाँ फाइल खडा गर्न सकिने लचिलोपन यो विधिमा छ। बेफाइदाहरू, डिसएडभान्टेजेस। 1। दोहोरो खोजी। एउटै व्यक्तिको कागजात वा पत्राचार चाहिएमा त्यो भिन्ना भिन्नै विषयका फाइलहरूमा हेर्नुपर्ने हुन्छ। 2। गोपनीयतामा चुनौती। फाइलहरू विषयको नामबाट राखिने हुँदा गोपनीयता कायम नरहन सक्छ। 3। समय र लागत। विषयहरू छुट्याउन र त्यसको लागि उपयुक्त उपशीर्षक निर्धारण गर्न सुरुवाती चरणमा समय धेरै लाग्ने र फाइलको संख्या बढ्दा खर्चिलो हुन जान्छ।
प्रश्न नम्बर 14। अनुक्रमणिका भनेको के हो? यसका प्रकार लेखी सोको संक्षेपमा व्याख्या गर्नुहोस्। उत्तर: अनुक्रमणिकाको परिचय, इन्ट्रोडक्सन टु इन्डेक्सिङ। अनुक्रमणिका भन्नाले कार्यालयमा रहेका विभिन्न पत्र, कागजात, फाइल आदिको स्थान पत्ता लगाउन तयार पारिएको नाम, विषय वा संख्याको संकेत सूची, की लिस्ट हो। यो एक यस्तो सूची हो जसले महत्त्वपूर्ण कागजात तथा फाइलहरू कुन स्थानमा वा कुन क्रममा भण्डारण गरिएको छ भन्ने कुराको संकेत गर्दछ, जसले गर्दा छिटो खोजी, क्विक रिट्रिभल गर्न सहयोग पुग्छ। अनुक्रमणिकाका प्रकारहरू, टाइप्स अफ इन्डेक्सिङ र संक्षिप्त व्याख्या। अनुक्रमणिकाका मुख्य प्रकारहरू निम्नानुसार छन्। 1। पुस्तक अनुक्रमणिका, बुक इन्डेक्स। परिचय: सबै संकेतहरूलाई वर्णानुक्रम वा संख्यात्मक आधारमा प्रस्तुत गरी खाता वा किताबका रूपमा राखिने अनुक्रमणिका हो। सञ्चालन: हरेक पानामा संकेत अक्षर वा अङ्क लेखिएको हुन्छ र सोही अक्षर वा अङ्कबाट सुरु हुने नाम, विषय वा जानकारी बायाँपट्टि लेखिएको हुन्छ। उदाहरण: टेलिफोन डाइरेक्टरी वा कर्मचारी हाजिरी खाता। 2। कार्ड अनुक्रमणिका, कार्ड इन्डेक्स। परिचय: यो अनुक्रमणिकाको आधुनिक विधि हो, आबे जाँ रोजियरले सुरुवात गरेको। यसमा प्रत्येक विषय, ग्राहक वा अभिलेखका लागि बेग्ला बेग्लै कार्ड, कार्डबोर्ड प्रयोग गरी जानकारी लेखिन्छ। यसका प्रमुख उपप्रकारहरू निम्न छन्। उपप्रकार व्याख्या। क. एल्बम कार्ड अनुक्रमणिका, एल्बम कार्ड इन्डेक्स। कार्ड तयार भइसकेपछि तिनीहरूलाई वर्णानुक्रम वा संख्यात्मक आधारमा निश्चित दराज, खर्रा वा एल्बममा व्यवस्थित तरिकाले राखिन्छ। प्रायः ब्याङ्क तथा ठूला पुस्तकालयहरूमा प्रयोग गरिन्छ। ख. देखिने कार्ड अनुक्रमणिका, भिजिबल कार्ड इन्डेक्स। यसमा कार्डहरूलाई एकमाथि अर्को खप्ट्याएर यसरी राखिन्छ कि प्रत्येक कार्डको एक किनारा, जसमा फाइलको नाम वा नम्बर लेखिएको हुन्छ, सहजै देखियोस्। यसले खोजी प्रक्रियालाई तीव्र बनाउँछ।
ग. घुम्ने कार्ड अनुक्रमणिका, रोटरी कार्ड इन्डेक्स। यस अन्तर्गत कार्डहरूलाई एउटा घुम्ने उपकरण डन्डीमा राखिन्छ। प्रयोगकर्ताले उपकरणलाई इच्छा अनुसार घुमाएर कार्डहरू खोज्न सक्छन्। यसले सीमित ठाउँमा धेरै कार्डहरू राख्न मद्दत गर्छ।